Semjen tamjen dewa dan debe gyudan denpa gyuje dunga dan dunga ge gyudan draba gyuje dunga la mebe dewa damba dan mendrawa gyuje nyeren chadan nyidan drabe tanyam tseme pal. Semrabdo nebaran gyuje homi choki ingi ponang nang dusum sangye kungi ngo nye rangsum chogu ngosum tenze tsawe lame shala so wa de nga gya zugen benchen pe ma la la yang zipa song we su ten ji nyingbo tenpa pe la da da pe ma norbu shala so wa de gangda chochu tongki jikden deje lomar gyuwa gansu da dendir tenpe choki charbeb je sembar deba da da dirshe she nama arya damba la ye gedan ludan nujin je dubum da da mi kenam Dhwa gunji daji chi zambar tamje gedun daji choden do semjen namje samba nang lo ye ji chanji da. Chijun tomo te bai choki kholo gondo sol. हो ल सो टासी दिलेक सबैजनालाई। अब अहिले चाहिँ हामी आर्य तारा ढोल्माको पाठ है, स्तुति अहिले हामी यसको क्लास भइरहेको छ र तपाईँहरूले यो सिक्ने क्रममा हुनुहुन्छ। एकदमै के भन्छ अब प्रख्यात भनौँ हैन, आर्य ताराको आशीर्वाद युक्त भनौँ, आशीर्वाद युक्त र सबै काग्यु गेलुक साक्या निङमा सबैले मान्ने आउने र सबैले प्रार्थना गर्ने नि यही हो है। ढोल्माको यो सबै सम्प्रदायले गेलु काग्यु निङमा साक्या प्राय बुद्धिस्ट मान्नेहरू जति पनि छ, विशेष गरेर यो वज्रयान महायानको धर्म साधक साधिकाहरू सबैले यो प्रार्थना चाहिँ गर्छ है, कण्ठै हुन्छ प्रायः जस्तोको है। एकदम महत्त्वपूर्ण प्रार्थना पनि हो यो। हामी मात्रै नभइकन बुद्ध बोधिसत्वहरूले पनि अनि गर्ने प्रार्थनाहरू हो यिनीहरू। त्यही कारण अब आर्य तारा भनेको चाहिँ अब सबैको आमा जस्तो भन्यो नि है, आमा जस्तो। अनि हामीलाई चाहिँ दुःखबाट उद्धार गर्ने आमा, त्यो यो छलोको दुःख होस् चाहे त्यो हाम्रो सानोतिनो जे जस्तो दुःख भएन, आर्थिक अभावको दुःख अनि सन्तान नभएको दुःख, मनकामना पुरा नभएको दुःखहरू हुन्छ नि, बाटोमा यात्रा गर्दाखेरि बाधा आउने दुःखहरू, धर्मको साधना गर्दाखेरि आउने बाधा आउने दुःखहरू, अब ठुलो सानो जे जस्तो दुःख भए पनि अनि हामीलाई त्यो दुःखबाट उद्धार गर्ने आमा जस्तो हो आर्य तारा चाहिँ। हो, त्यही कारण यो स्तुति, यो पाठ चाहिँ एकदम महत्त्वपूर्ण छ। अनि हिजो मैले व्याख्या गरेर यहाँबाट लगेको थिएँ, ओम जे चुनमा फामा डोमा ला छाक्चलो, पेज नम्बर 79 मा है हाम्रो यो किताबको। छाक्जल तारे न्युर्मा पामो तुता राई जिग्बा सेलमा तुरे दङ्गुन जिम्बे डोलमा सोवा यगी खेला दिदोस छाक्जल डोमा न्युर्मा पामो अनि चेन्ने केजी लोदाङ डोमा जिदेन सुङ्गन छुकी छकिन गेसर जवाले नि छजदन्जे दावा कुन्द घावा गेने चेबे शर्मा कर्मा तोङडा चोपा नमी रब्दु छेबे र बर्मा यो यहाँसम्म पुगेको थियो हामी है हिजो। आज चाहिँ यहाँबाट अब हिजोको भिडियो चाहिँ 5 मिनटको मात्रै आएको छ हाम्रो युट्युबमा, अनि अहिले मैले चेक गर्दाखेरि पुरा भिडियो पुरै रहेछ है। अनि हिजो त्यो के गडबड भयो होला, अहिले फेरि म रिअपलोड गर्छु यहाँसम्मको भिडियो, हिजोको भिडियो चाहिँ। अब आज चाहिँ हामी यहाँबाट चाहिँ अनि ताराको स्तुतिको व्याख्या गर्नेछौँ है त। अनि यहाँ सुरुमा यहाँ भनिएको छ छाक्छल भन्नुभएको छ है। छाक्छल भनेको चाहिँ अब वन्दना गर्दछु, छाक्छलो भनेको है, वन्दना गर्दछु। कसलाई वन्दना गर्दछु त भन्दाखेरि अनि यहाँ भनेको छ सेर्ङो छुने के कि पेमा छाक्ने नम्बर गेमा भन्नुभएको छ है। वन्दना गर्दछु कसलाई भन्दाखेरि अनि सेर्ङो, सेर्ङो भनेको चाहिँ अब
आएन।
तपाईँहरूले स्क्रिन सेयर भएन रहेछ है।
आएन।
हो ल ल ल ल, म स्क्रिन सेयर गरिदिन्छु, भन्नु यहाँ देखेन भने कहिलेकाहीँ स्क्रिन सेयर हुँदैन, त्यसले गर्दा पनि तपाईँहरूले देखिरहेको हुँदैन है। हो अहिले देखेँ है। हो यहाँबाट चाहिँ छाक्छल भनेको चाहिँ सुरुमा वन्दना गर्दछु भनेको छाक्छलो भनेको है, आर्य तारालाई छाक्छलो, छाक्छलो भनेको कसलाई त भन्दाखेरि अनि यहाँ आएको छ सेर्ङो छुने के कि, सेर्ङो भनेको के हो? सेर भनेको पहेँलो, ङो भनेको चाहिँ निलो, पहेँलो र निलो मिसिएको। अनि छुने के कि, छुने भनेको पानीबाट उत्पन्न भएको भनेको के हो त भन्दाखेरि कमलको फुलको कुरा आउँछ यहाँ है। हो वन्दना गर्दछु अनि पहेँलो र निलो मिसिएको पानीबाट उम्रेको चाहिँ अनि पेमा कमलको फुल छाक्ने नम्बर केमा हातमा सजिएको, पेमा भनेको कमलको फुल, छाक्ने भनेको हात चाहिँ अनि पहेँलो र निलो रङ भएको अनि पानीबाट उत्पन्न भएको कमलको फुलले अनि नम्बर गेममा हातमा सजिएको भनेको नम्बर गेनमा भन्छ नि, पूर्ण रूपले हातमा सजिएको। गेन भनेको अब अलङ्कारित भनेको अब सजिएको भन्ने कुरा, हातमा चाहिँ कमलको फुलले सजिएको। तपाईँले आर्य ताराको अब थाङ्गातिर फोटोतिर देखिन्छ नि है। हो, यो चाहिँ सेर्तोकचेङ्गी ढोमा पनि भन्नुहुँदो रहेछ है। हो, छायोन्गी भनेको चाहिँ अब उहाँको चाहिँ बायाँ हातको चाहिँ अनि सिन्लाक भन्छ यो बायाँ हातको चाहिँ यो के भन्छ साइली औँला, कान्छी औँलाको माथिको औँला छ नि, यो सिन्लाक साइली औँला र यो बुढी औँलाको बिचमा चाहिँ अनि यस्तो समात्नु भएको छ है कमलको फुल। अनि त्यहाँबाट चाहिँ यहाँबाट यस्तो गरेर कमल फुलको डाँड गएको छ। अनि ठ्याक्कै कानको यता चाहिँ कमल फुलको फुल चाहिँ तपाईँहरूले दर्शन पाउन सकिन्छ है। तपाईँलाई म फोटो पनि देखाउँछु नि त आर्य ताराको। कहाँ छ सबभन्दा राम्रो फोटो? अब आर्य तारा 21वटा छ, 21वटा मध्ये अनि बिचको चाहिँ हरियो तारा है। अब हरियो तारा चाहिँ 21वटा ताराको चाहिँ समग्र स्वरूप भन्छ, त्यही कारण उहाँ चाहिँ मेन हो। 21वटा ताराको सम्पूर्ण गुण लक्षणहरू अनि एउटा तारामा समावेश भएको चाहिँ के हो? अब हरियो तारा हो नि त, ढोल्मा झाङ्गु भन्छ नि हामीले होइन, ढोलचाङ भनिन्छ। अब हरियो तारा चाहिँ मूल हो, यहाँ तपाईँले देख्न सकिनेछ फोटोमा। यसलाई म सेभ गर्छु। हो, हो, यहाँ हेर्नु त तपाईँहरूले देख्न सकिन्छ है। यो बायाँ हातको अब यो प्रायः उनीहरू फरक फरक अब थाङ्गाहरूको आर्टिस्टहरूले चाहिँ लेख्ने तरिका फरक फरक हुन्छ है। कसैले कसैले यस्तो लेख्दो रहेछ हात होइन, फुल समातेको औँला यो दुइटा, कसैले चाहिँ यो दुइटा। तर हाम्रो छेउभित्र यो शास्त्रभित्र लेखेको चाहिँ यो औँला हो, यो औँला कान्छी औँलाको माथिको यो साइली औँला भन्छ नि यसलाई। हो, यो औँला र अनि यो औँला दुइटाले चाहिँ यसरी बायाँ हात कमलको फुलको डाँठ समान भएको छ। यहाँबाट चाहिँ के भएको छ, कमलको फुल यस्तो गरेर यहाँ चाहिँ कमल फुल यहाँ यस्तो छ नि त। हो, यसरी सजिनु भएको भनेको है। हातमा कमलको फुल यहाँ देखिन्छ नि त, कमलको फुल यहाँ छ नि, पहेँलो र निलो मिसिएको कमलको फुल है। हो, त्यो भन्नुभएको छ। हो, यहाँ है पेमा छाने नम्बर ज्ञानमा भन्नुभएको छ है। अनि त्यसपछि के हो, छिम्बा चन्डु काथुप शिवा स्वेपा समदेन चयुल निमा भन्नुभएको छ है। अब उहाँ चाहिँ के हो भन्दाखेरि छ पारामिता पनि साधना गरेर छ पारमिताको पनि छ पारमिताको साधनाले नि अनि पोख्त हुनुभएको भन्ने कुरा है। सधैँ उहाँको साधनै के हो भन्दा छ पारमिताको साधना हो उहाँको साधना। उहाँ चाहिँ बोधिसत्व भएको कारणले चाहिँ उहाँको चर्या नै के हो, छ पारमिताको चर्या हो रे। हो, यो छ पारमिताको साधना गर्नुहुन्छ भन्ने कुरा हो। चिम्बा भनेको दान पारमिता, चण्डु भनेको चाहिँ अब वीर्य पारमिता, काथुप भनेको चाहिँ अब मेहनत हो नि त, मेहनत के हो, वीर्य है। हो, अनि शिवा भनेको अब के हो, चण्डु काथुप शिवा शान्ति पारमिता स्वेपा है, शान्ति पारमिता। काथुप भनेको चाहिँ अब चण्डु मेहनत नै हो है। त्यसपछि समदेन भनेको ध्यान पारमिता। अब यो शिवा भनेको चाहिँ अब प्रज्ञा पारमिताले पनि राख्दो रहेछ है, किन भन्दा अब शान्त भएको अवस्था चित्तको अवस्था हो नि त होइन, हो त्यो। अनि चैल निमा भनेको चाहिँ उहाँ चाहिँ के हो, सधैँ अनि चर्या गर्नुहुने, छ पारमितामा चर्या गर्नु। नि भनेको सधैँ भन्ने कुरा हो, उहाँ सधैँ। चैल भनेको चाहिँ के हो, उहाँको साधना, उहाँको साधनाको विषय चाहिँ के हो, छ पारमितामा। मा भनेको चाहिँ अब आमा भनेको त्यसरी साधना गर्नुहुने आमा भनेको रहेछ है। हो, अब कुनै ठाउँमा यो शिवा भनेको छ नि, शिवा भनेको त शान्त भएको भनेको नि। अब उहाँले छ पारमिताको साधना गरेपछि उहाँको चाहिँ के शान्त भयो त भन्दाखेरि अनि दानको विपरीत के हो, दानको विपरीत के हो, लोभ लालच होइन। हो, त्यसै गरेर यो वीर्यको विपरीत के हो, अल्छीपना आलस्य है। त्यसै गरेर यो शान्तिको विपरीत के हो भन्दाखेरि रिस। अनि ध्यानको विपरीत के हो भन्दाखेरि यो शीलको विपरीत के छ, जिम्बा चन्डु, ए जिम्बा चन्डु काथुप। काथुप भनेको चाहिँ यतिखेर चाहिँ अब शीललाई राख्नुपर्ने रहेछ है, शील शिल पारमिता भयो। अब शिव भनेको त अब प्रज्ञा पारमिता भन्दा पनि हुन्छ हो। यसरी छ पारमिताको साधनाले पोख्त भएपछि उहाँको चाहिँ अनि विपरीत के हो, दान पारमिता साधना गरेपछि अनि उहाँले चाहिँ के हो, लोभ लालच त्याग्नु भएको। वीर्य पारमिता साधना गरेको कारणले चाहिँ उहाँले चाहिँ के हो, आलस्य र अल्छीपना त्याग्नु भएको। वीर्य पारमिता साधना गरेको कारणले त्यो है। त्यसपछि शील पारमिता साधना गरेको कारणले चाहिँ अनि शील विपरीतको दोषहरू सबैबाट मुक्त भएको। अनि क्षान्ति पारमिता साधना गरेकोले रिसबाट मुक्त भएको होइन। ध्यान पारमिता साधना गरेकोले के हो, मन विचलित हुने हो, त्यो मन विचलितबाट चाहिँ मुक्त भएको। अनि त्यसै गरेर प्रज्ञा पारमिता साधना गरेको कारणले चाहिँ के हो, लोभेतावा भन्छ, मिथ्या दृष्टिहरूबाट चाहिँ उहाँ मुक्त हुनुभएको हो। यो छ पारमिताको साधना चाहिँ के हो, आर्य ताराको उहाँको चाहिँ विषय हो अरे, साधनाको विषय चोयुल निमा भन्ने कारण त्यो है। हो, यसरी व्याख्या गरिन्छ। यो चाहिँ ग्यावा गेदुन डुबा गुरुले चाहिँ यसरी व्याख्या गरिन्छ। फेरि यसमा तारानाथ गुरुको व्याख्याहरू अलिक फरक फरक हुन्छ। यहाँ गुरुहरूको चाहिँ आफ्नो आफ्नो व्याख्या छ यो स्तुतिको है, आफ्नो आफ्नो व्याख्या छ। हो। हो, यसरी बुझ्दा हुन्छ है यसलाई। अब सरल, अब धेरै फेरि अब गुरुहरूको धेरै व्याख्याहरू तर्कहरू राख्दै गयो भने हामी फेरि गडबड हुनसक्छ है। जे होस्, सामान्यतया हामीले के बुझ्नु पर्यो, वन्दना गर्दछु अनि हातमा चाहिँ पहेँलो र निलो रङको चाहिँ अनि पानीबाट उत्पन्न भएको अनि कमलको फुलले हातमा सजिएको है। नम्बर ज्ञानमा पेमा भन्नु कमलको फुल छाक्ने हात चाहिँ अनि सजिएको हो। हात पनि के हो, बायाँ हातको चाहिँ यो साइली औँला र बुढी औँलाको बिचबाट चाहिँ कमलको फुलको ढाँट समात्नु भएको र कमलको फुल चाहिँ यहाँ माथि यसरी कानको छेउमा चाहिँ अनि सजिएर बस्नुभएको छ नि त हो। त्यसरी बायाँ हातमा चाहिँ कमलको फुलले सजिएको। अनि तपाईँ चाहिँ दान अब छ पारमिता चाहिँ तपाईँको के हो, चर्या, तपाईँको साधना चाहिँ छ पारमितामा मात्रै देखाउनु भएको, आश्रित हुनुभएको, आमा तपाईँलाई वन्दना छ भनेको रहेछ। अनि त्यसपछि यहाँ छाकचल फेरि वन्दना गर्दछु भनेको है, फेरि वन्दना गर्दछु भनेर अनि फेरि हो वन्दना गर्दछु कसलाई त भन्दाखेरि धेसिन सेकबे चुक्तोर भन्नुभएको छ है। धेसिन सेपा भन्नु तथागतहरूको चाहिँ मूल भनेको जस्तो हो, शिर जस्तो, तथागतहरूको चाहिँ अब शिरोमणि जस्तो है चुक्तोर भनेको चाहिँ हो। किन अब तथागतहरूको शिर भयो त भन्ने आर्यतारा चाहिँ हामी मात्रै होइन, बुद्ध बोधिसत्वहरू सबैले पनि आर्य तारालाई पुकार्नुहुन्छ अरे के। अब हामीले सोच्नुहुन्छ होला बुद्धले त पुकार्दैन होला तारालाई होइन, गुरु रिम्पोछेहरूले त तारालाई पुकार्दैन होला। अब जस्तै अहिलेको पहिलाको अब सिद्ध गुरुहरू छन् नि, जस्तै अब आचार्य नागार्जुन भयो, अब असङ्ग भयो, अब आर्य देवाहरू भयो, अब धेरै धेरै सिद्ध गुरुहरू पाल्नुभएको थियो नि त अब विगतको दिनहरूमा, उहाँहरूले पनि तारालाई पुकार्नुहुन्छ अरे है। नागार्जुनहरूको त इष्टदेव नै आर्य तारा हो। हो, त्यसरी हामी मात्रै नभइकन बुद्ध बोधिसत्वहरू सबैले पनि आर्य तारालाई चाहिँ पुकार्नुहुन्छ अरे, प्रार्थना गर्नुहुन्छ अरे। त्यस्तो खालको चाहिँ अब तथागत बुद्धहरू सबैको शिर जस्तो है। त्यही कारण यहाँ स्तुतिमा भनेको कारण त्यही हो नि त होइन। हो, छाकछाल वन्दना गर्छु देशिन सेकबे चुक्दो सम्पूर्ण बुद्धहरूको चाहिँ अनि शिर हुनुभएको हो। र सम्पूर्ण बुद्धहरूको चाहिँ आमा जस्तो अरे उहाँ है। र सबै बुद्धहरूले पनि आफ्नो शिरमाथिको चाहिँ चुक्ली जस्तै उहाँलाई चाहिँ लिनुहुन्छ अरे, उहाँलाई पुकार्नुहुन्छ अरे, उहाँलाई मान्नुहुन्छ अरे है। शिरको टुप्पो जस्तै चुक्तोर भनेको चाहिँ अब उस्निखा जस्तै, उस्निखा भन्दा चाहिँ हामीले उख्निखा भन्छ नि, हो, शिरको मेन शिरोमणि जस्तै चुक्तोर भनेको त अब उस्निखा जस्तै गरेर चाहिँ, उख्निखा जस्तै गरेर चाहिँ उहाँलाई चाहिँ अनि पुकार्नुहुन्छ भन्नुभएको छ है। त्यो भन्नुभएको है। छाचल देशिन सेवे चुक्तोर थाए नम्बर घ्यावा चोमा, थाए नम्बर, थाए भनेको अनन्तबाट चाहिँ विजय हुनुभएको भएको अरे। केबाट विजय भएको भन्दाखेरि अनि आवरणहरूबाट है, थाए अनन्त आवरणबाट चाहिँ उहाँ पूर्ण रूपले विजय हुनुभएको आमा भनेको है। थाए नम्बर ग्यालमा ग्यालवा भनेको चाहिँ विजय हुनुभएको आमा अरे। केबाट विजय हुनुभएको भन्दाखेरि अब जस्तै अब यो जुनीको हाम्रो कमी कमजोरीहरू, रोग बिमारहरूबाट भयो, अब त्यस्तै गरेर चाहिँ अब क्लेश आवरण भन्छ नि, हो, रिस राग ईर्ष्या डाह गमनहरूबाट भयो। अनि त्यसै गरेर चाहिँ ज्ञेय आवरण है, अब शून्यताले शून्यता भनेर बोध गर्न नसक्नु हो, त्यो हाम्रो ज्ञेय आवरण हो। यो सबै आवरणहरूबाट चाहिँ होइन उहाँ विजय हुनुभएको।
सम्पूर्ण आवरणहरूबाट मुक्त हुनुभएको, सम्पूर्ण आवरणहरूलाई चाहिँ जरैबाट त्याग्न सफल हुनुभएको हो। त्यही कारण थाए नम्बर घ्यावा चोमा मा भनेको चाहिँ आमा भयो नि त हो। घ्यावा नम्बर घ्यावा भनेको चाहिँ सबैबाट उहाँ विजय हुनुभएको र शून्यता परमार्थको ज्ञानमा चाहिँ उहाँ चर्या गर्नुहुने आमा भनेको है चोमा। अनि त्यसपछि अब यो व्याख्यामा चाहिँ यो जस्तै छाकचल देशी सेबे चुक्तोर भन्ने ठाउँ छ नि हो, यो व्याख्यामा चाहिँ हाम्रो तारानाथ गुरुले चाहिँ अलिकति फरक व्याख्या गर्नुभएको छ है। अब जे गेदुन टुपा गुरुले चाहिँ वन्दना गर्दछु सम्पूर्ण तथागतहरूको चाहिँ शिरोमणि जस्तो अनि उष्णिखा जस्तै अनि सम्पूर्ण क्लेशहरू आवरणहरूबाट विजय हुनुभएको आमा भन्नुभएको छ नि होइन हो। तर तारानाथ गुरुले चाहिँ यतिखेर चाहिँ तारानाथ गुरुले चाहिँ अब यो छाकचल देशी सेबे चुक्दोरो भन्ने ठाउँमा चाहिँ देशी शेर्पालाई चाहिँ बुद्ध अमिताभले राख्नुभएको रहेछ है। वन्दना गर्दछु बुद्ध अमिताभको चाहिँ अनि शिरको उष्णिखा शिरको टुप्पोबाट चाहिँ अनि अनन्त प्रकाशबाट चाहिँ अनि उहाँको मन्त्रबाट चाहिँ अनि उत्पन्न भएको आर्य तारा भनेर चाहिँ हो त्यसरी चाहिँ व्याख्या गर्नुभएको छ फेरि हाम्रो तारानाथ गुरुले त्यसरी नै व्याख्या गर्नुभएको छ। यतिखेर देशी शेर्पालाई चाहिँ उहाँले फेरि अनि बुद्ध अमिताभलाई राख्नुभएको छ है। त्यसरी अब गुरुहरूको विश्लेषण व्याख्या उहाँहरूको बुझाइ फरक फरक छ। तर सामान्यतया हामीले के बुझ्नु पर्यो भने वन्दना गर्दछु कसलाई त भन्दाखेरि सम्पूर्ण बुद्धहरूले पनि पुकार्नुहुने, बुद्धहरूले पनि मूल आधार मानेर मूल आफ्नो शिरको उष्णिखा जस्तै गरेर मान्नुहुने है। अनि थाहा नम्बर किन मान्नुभएको भन्दाखेरि उहाँ आर्य तारा चाहिँ सम्पूर्ण क्लेश आवरणहरूबाट है विजय हुनुभएको र के भन्छ परम अर्थ ज्ञानमा चाहिँ चर्या गर्नुहुने आमा भनेको नि त होइन हो। त्यो त्यसरी बुझ्नु पर्यो। त्यसपछि यहाँ मालुई फारोल चिम्बा थोपे ग्यावेसकी सुन्दु तेनमा भनेको छ। मालुई भनेको चाहिँ सबै भन्ने कुरा हो, एउटै बाँकी नराखिकन भन्ने कुरा हो है। हो मालुई। अब मालुई भनेको चाहिँ अब सबै भन्ने कुरा हो। को सबै भन्दाखेरि 10 भूमिमा रहनुहुने बोधिसत्वहरू, 6 परिमिता प्राप्त भएको होइन, 6 परिमिताको साधनामा परिपक्व भएको, 6 परिमिता प्राप्त भएको सम्पूर्ण बोधिसत्वहरूले पनि भन्ने कुरा है। हो मालुई भनेको सबै, फारोल छिम्बा थोपे भनेको अब पारमिता प्राप्त हुनुभएको, अनि घ्याल्बे से भनेको अब जिनपुत्रहरू, बुद्ध बोधिसत्वहरू है हो त्यो भनेको। घ्याल्बे से कि भनेको घ्याल्बे से भनेको अब बुद्धको जिनहरू भनेको नि हो, बुद्धको जिनपुत्रहरू कि भनेको ले पनि सिन्धु तेनमा भनेको एकदमै आर्यतारालाई चाहिँ देखाउनुहुन्छ, आर्यतारालाई चाहिँ आश्रित हुनुहुन्छ, आर्यताराको शरणमा जानुहुन्छ, आर्यतारालाई पुकार्नुहुन्छ भन्नुभएको छ है। ग्याल्बे से कि सिन्धु तेनमा, सिन्धु भनेको एकदमै होइन, एकदमै शिरोमणि जस्तै गरेर आर्यतारालाई चाहिँ मान्नुहुन्छ उहाँहरूले। अब भन्नु ग्यालवा जेवा ठाक्दोन नाम कि न्युर्दो उहाँले कोबरगिला भन्नुभएको छ नि त। अब यसको फेनमा आर्यताराको फेनमा आर्यतारालाई पुकार्न सक्यो भने चाहिँ हामीलाई चाहिँ के हो, जेवा ठाक जुन 7 करोड बुद्धको आशीर्वाद चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। त्यस्तो प्रभावकारी है, त्यस्तो पवित्र आर्यतारा। त्यही कारण 6 परिमिता प्राप्त गर्नुहुने 10 भूमिमा विराजमान हुनुभएको सम्पूर्ण बोधिसत्वहरूले पनि एकदमै आर्यतारालाई चाहिँ अनि मान्नुहुन्छ, आर्यताराको शरणमा जानुहुन्छ, उहाँहरूले आर्यताराको प्रार्थना गर्नुहुन्छ भन्नुभएको चाहिँ है। हो यो माल्यु फारोल चिम्बा थोपे घ्याल्बे सेकी सिन्धु तेनमा भनेको त्यो रहेछ है। एकदमै श्रद्धा भक्तिपूर्वक चाहिँ आर्यतारालाई चाहिँ मान्नुहुन्छ, आर्यताराको शरणमा जानुहुन्छ अरे। माल्यु फारोल चिम्बा थोपे ग्याल्बे सेकी सिन्धु तेनमा।
अब त्यसपछि यहाँ भनिएको छ छाकछल वन्दना गर्दछु भन्नुभएको छ। अब यो व्याख्याले चाहिँ यो 21वटा श्लोक छ यसमा है, 21 एउटा श्लोक छ। र कुनै कुनै गुरुले चाहिँ यो श्लोकहरूलाई कसरी व्याख्या पनि गरेको छ भन्दाखेरि प्रत्येक श्लोकले चाहिँ एउटा एउटा तारालाई, अब 21वटा तारा छ नि त होइन, अब हाम्रो यो तपाईँहरूले देखिन्छ नि थाङ्गातिर होइन, 21वटा तारा, बिचमा चाहिँ हरियो तारा छ नि त। हो त्यो कुनै कुनै गुरुहरूले चाहिँ अनि प्रत्येक अब 21वटा श्लोकमध्ये एउटा एउटा श्लोकले चाहिँ एउटा एउटा तारालाई चाहिँ स्तुति गरेको हो र कुल गरेर सबै 21वटा श्लोक पुग्दाखेरि 21वटै तारालाई चाहिँ स्तुति सबै यसमा पुग्छ भनेर चाहिँ यसरी व्याख्या गर्ने पनि गरिन्छ है। त्यो गुरुहरूको आफ्नो आफ्नो व्याख्या गर्ने तरिका बुझाइ हो र जसरी गर्दा पनि फरक पर्दैन है, सबै आर्य ताराको स्वरूप हो। जसरी गरे पनि अब जसरी व्याख्या गरे पनि अन्तिममा यो प्रार्थना के हो, जाने ठाउँ आर्य तारालाई नै हो है। आर्य तारालाई पनि आर्य तारालाई नै गरेको हामीले यो प्रार्थना है। हो, यसरी बुझ्नु पर्यो। अब त्यसपछि यहाँ छाकछल भन्नुभएको छ, वन्दना गर्दछु रे है। कसलाई भन्दाखेरि तुत्ता राहु हिगी देदा छोक्ना नामखा घाङमा जिग्देन दुम्बो शब्की नेन्ते लुइपा मेपर गुखपर नुमा भन्नुभएको छ है। वन्दना गर्दछु कसलाई भन्दाखेरि तुत्ता राहु हिगी, आर्य ताराले चाहिँ यो आफ्नै मन्त्र चाहिँ कहिलेकाहीँ ओम तारे तुतारे तुतारे हुङ फेट भनेर चाहिँ आर्य तारा स्वयंले पनि वाचन गर्नुहुन्छ यो मन्त्र है। यो मन्त्रको प्रभाव चाहिँ कस्तो हुन्छ भन्दाखेरि अनि आर्य ताराको मन्त्र तुतारा यहाँ छ नि त, तुतारा हुँ हिगे भन्नुभएको छ। तुतारा हुँ भन्ने यो अक्षरले चाहिँ अनि धे भन्नु कामलोक, धाङ भन्नुको र छोक। अब यो तुत्तारा भन्नु त अब तुरुन्तै भन्ने कुरा हो नि त, खास तुरुन्तै प्राणीहरूलाई उद्धार गर्छु, तुरुन्तै प्राणीहरूलाई दुःखबाट उद्धार गर्ने भन्ने शब्दहरू छन् आर्य ताराको है। ओम तारे तुतारे हुङ फैट भन्ने यो शब्दले चाहिँ अनि यो आर्य तारा स्वयंले पनि वाचन गरेको यो शब्दले चाहिँ यो अक्षरहरूले चाहिँ धेदाङ भन्नुको छ अब कामलोक। अब हुङ अक्षरले चाहिँ के जनाउँछ भने अर्को पनि शून्यता र करुणा जनाउँछ अरे, शून्यता र करुणाको प्रतीक हो यो अक्षर है। हो, यो अक्षरले वाचन गर्दाखेरि चाहिँ अनि त्यसको शक्ति, त्यसको प्रभावले चाहिँ के गर्छ भन्दाखेरि अनि द्वेदाङ, द्वे भनेको चाहिँ अब कामलोक हो है, द्वेदाङ धाङ। अब छोक भनेको चाहिँ अब देखम, कामलोक भयो देखम है, हामी बसेको ठाउँ हो यो लोक, हाम्रो लोक। त्यसपछि र अनि छोक भनेको चाहिँ सुखम, रूपलोक हो। त्यसै गरेर चाहिँ नाम्खा भनेको चाहिँ अरूपलोक। उहाँको आवाजको गुन्जयमान चाहिँ यो तीन लोकमै व्याप्त हुन्छ अरे के आर्य ताराको। अब हामी श्रद्धा आस्था भक्ति भयो भने हामीले सुन्छ नि त, अब हामीसँग श्रद्धा आस्था भक्ति अब त्यस्तो खालको के भन्छ अटल अनि निष्पक्ष निस्वार्थ त्यस्तो श्रद्धा आस्था भक्ति हामीसँग छैन, त्यही कारण हामीले सुन्दैन। तर त आर्य ताराले चाहिँ यो तुतारा हुँ भन्ने उहाँले यो शब्द चाहिँ वाचन गर्दाखेरि तीन लोकमै व्याप्त हुन्छ अरे, उहाँको यो आवाज गुन्जयमान हुन्छ अरे हो। त्यो गुन्जयमानले गाङमा भनेको बढेको भन्ने कुरा हो नि त, तीन लोकमा नै यो आवाजको प्रभावले यो बढेपछि अनि अब झिक्दैन जुन भन्नुभएको छ सातवटा लोक। अब सातवटा लोक के के राख्छ भन्दाखेरि के हो, तीनवटा दुर्गति हुन्छ नि, न्यावा हिता दुन्डो, नर्कलोक, प्रेतलोक, पशुलोक, तिनवटा भयो। अनि त्यसपछि मनुष्यलोक, देवलोक गरेर कति भयो, पाँचवटा लोक भयो। अनि रूपलोक, अरूपलोक गरेर सातवटा लोक हो। यो भनेको झिक्दैन दुम्बो, यो सातवटा लोक भनेको उहाँको आवाजको गुन्जायमान चाहिँ। अनि यो सातवटा लोकमा कुन कुन लोक रहेछ, तिनवटा दुर्गति, न्यावा हिता दुन्डो है, के हो, पशुलोक, प्रेतलोक, नर्कलोक तिनवटा भयो। अनि मनुष्यलोक, देवलोक पाँचवटा भयो। अनि रूपलोक लोक र अरूपलोक गरेर सातवटा हो। यो सातवटा लोकमा चाहिँ अनि शब्द ज्ञान भन्नुभएको छ। शब्द ज्ञान भनेको चाहिँ अब पाउले हो, उहाँ पाउले यसो थिच्नुहुन्छ अरे कि यो लोकमा, पाउले थिच्ने भन्दा नि अब उहाँको मुद्रा, उहाँको पाउ चाहिँ अब करुणा र शून्यताको प्रभावले भन्ने कुरा, उहाँको शून्यता र करुणाको प्रभावले भन्ने पनि हुन्छ। अब अथवा बाहिरी के भन्छ अङ्कित, एउटा अङ्कित गरेको छ नि, उहाँको पाउ एउटा तल पछारेको छ नि त भुइँमा, हो, दायाँ पाउ चाहिँ तल छ, बायाँ पाउ चाहिँ माथि हल्का उठाएको छ नि त। हो, त्यो उहाँको पाउ यसरी भुइँमा थिचेकोले मात्र नि के प्रभाव पर्छ भन्दाखेरि अनि लुपा मेबर गुगबा न्युमास भन्नुभएको छ। यो सात लोक नै एउटै बाँकी नराखिकन सुखमा स्थापित गर्न सक्ने आमा भन्नुभएको है। लुपा मेबा भन्नु, लुपा भनेको चाहिँ रहनु हो नि त, बाँकी रहनु। मेबा भनेको एउटै बाँकी नराखिकन यो छ लोकको सम्पूर्ण प्राणीहरूलाई चाहिँ गुग्बा भनेको चाहिँ के हो, तान्न सक्ने। कहाँ तान्न सक्ने त भनेको सुखमा तान्न सक्ने, सुखमा चाहिँ स्थापित गर्न सक्ने हो, त्यस्तो खालको आमा भन्नुभएको रहेछ है। गुगबर न्यु भनेको सक्ने, मा भनेको आमा, लुपा मेबर गुगबर न्युमा भन्नुभएको छ है। हो, त्यस्तो खालको चाहिँ अब शक्तिशाली आर्य तारा चाहिँ हो। त्यस्तो उहाँको अब उहाँले मन्त्र वाचन गरेको प्रभाव चाहिँ यस्तोसम्म हुन्छ अरे। हो, त्यसरी अब उहाँले पाउले अब लुपा मेबा गुगबा न्युमा भन्नुको अब अर्को अर्थ चाहिँ के जनाउँछ भन्दाखेरि उहाँले पाउ टेके मात्रै पनि, पाउले अलिकति थिचे मात्रै पनि यो छ लोक नै आफ्नो अन्डरमा, आफ्नो बसमा लिन सक्ने त्यस्तो खालको चाहिँ शक्तिशाली आमा भनेको है गुगबा न्युमा। अब व्याख्याहरू गुरुहरूको व्याख्या छ नि त। अब तारानाथ गुरुले चाहिँ पाउले यो लोकमा पाउले थिचेको मात्रले पनि यो सात लोक नै आफ्नो बसमा लिन सक्ने त्यस्तो शक्तिशाली आमा भन्नुभएको छ है। अब ग्यावा गेदुन टुपा गुरुले चाहिँ अनि यो सात लोक नै उहाँको पाउले थिच्ने बित्तिकै सात लोकलाई नै सुखमा स्थापित गर्न सक्ने त्यस्तो खालको चाहिँ शक्तिशाली आमा भनेर त्यसरी व्याख्या गर्नुभएको छ है, गुरुहरूको आफ्नो आफ्नो व्याख्या। अनि त्यसपछि यहाँ के भनेको छ, छ्याक्छल वन्दना गर्दछु रे है। छ्याक्छल छ्याक्छल हो भनेको वन्दना गर्दछु कसलाई भन्दाखेरि अनि घ्याचिन मेला छाङबा। घ्याचिन भनेको अब देवताको राजा इन्द्र, मेला भनेको अग्निदेव, छाङबा भनेको ब्रह्मा, लुङ्ला भनेको चाहिँ वायुदेव, नाचोक भनेको आदि आदि, वाङचुक महादेव भनेको वाङचुक भनेको महादेव हो। उहाँहरूले पनि के गर्नुहुन्छ, पूजा गर्नुहुन्छ अरे आर्य तारा तपाईँलाई पूजा गर्ने आमा अरे छेउमा उहाँहरूले पनि तपाईँको पूजा गर्नुहुन्छ आमा भन्नुभएको है। को कोले पनि पूजा गर्दो रहेछ? देवताको राजा इन्द्रले पनि, अग्निदेवले पनि, ब्रह्माले पनि, लुङ्ला भनेको वायुदेवले पनि आदि आदि। अब नाचोक भनेको अब जति पनि छ शक्तिशाली देवी देवताहरू सबैले हो, सबैले चाहिँ हो त्यो भनेको है। उहाँहरूले पनि तपाईँको पूजा गर्नुहुन्छ अरे। तपाईँको प्रभावले चाहिँ होइन महादेव लगायत देवताको राजा इन्द्रहरूलाई पनि आफ्नो अन्डरमा ल्याएर चाहिँ जे काम पनि अराउन सक्ने त्यस्तो खालको चाहिँ शक्तिशाली आर्य तारा भन्नुभएको छ है। फेरि यो कुरा हामीले फेरि हिन्दूहरूको अगाडि गऱ्यो भने उहाँहरूले पच्दैन सायद होइन, हाम्रो देवी देवताले हेप्यो भन्छ नि त, तर हाम्रो शास्त्रमा लेखिएको चाहिँ यो कुराहरू हो नि त। त्यस्तो चाहिँ शक्तिशाली हो नि त आर्य तारा भनेको है। छाजल ग्याजन मेला छाङ्बा लुङ्ला नाचो वाङचुक छेउमा भन्नुभएको छ। उहाँहरूले पनि पूजा गर्नुहुन्छ। हामी मात्रै नभइकन यो के भन्छ सबैभन्दा ठुलो होइन देवलोकको राजा इन्द्र, अग्निदेव, ब्रह्मा, वायुदेव उहाँहरू आदि आदिले पनि अनि महादेवहरूले पनि अनि आर्यतारालाई पूजा गर्नुहुने आमा चाहिँ। त्यस्तो गर्दै शक्तिशाली रहेछ नि आर्यतारा भन्नु होइन। हो त्यस्तो। त्यसै गरेर झुङ्बो भन्नु चाहिँ अब प्रेत हो, झुङ्बो रोलाङ प्रेत भयो है। रोलाङ भन्नुको चाहिँ अब झुङ्बो, यो प्रेतको मूल चाहिँ को राखेको छ यहाँ? छोक्दाको भन्नुभएको छ है, गणेश भनौँ न। अनि रोलाङ यो पनि अब एक प्रकारको अब रोलाङ भन्नु अब प्रेत नै भनौँ न। यो प्रेतको मूल चाहिँ को हो? अनि महादेव। अनि ठिसा भन्नु गन्धर्व, गन्धर्वको राजा छ नि त, हो सुफिङबा हो। अनि आदि अब यिनीहरू सबै के हो? नोजिन भनेको यक्ष, छोकी भनेको यक्षको समूहले पनि दुन्य त्योमा अगाडिबाट चाहिँ आर्यताराले स्तुति गर्नुहुन्छ अरे, प्रार्थना गर्नुहुन्छ अरे है।
ओ शक्तिशाली उहाँहरूले पनि अनि आर्य ताराले चाहिँ पुकार्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ भन्नुभएको छ है। हो त्यस्तो जति पनि यो संसारको प्रेतहरू, डरलाग्दो डरलाग्दो भूत प्रेत यक्ष गन्धर्व सबैले पनि आर्य तारालाई मान्छ अरे कि, त्यस्तो शक्तिशाली हो अरे आर्य तारा चाहिँ। न्योजिन सोक्यो दुन्ने त्योमा, दुन्ने भनेको अगाडिबाट, त्योमा भनेको त्यो भनेको स्तुति गर्नु हो नि त, त्यो स्तुति गर्ने आमा हुनुहुन्छ तपाईँ भनेको है, मा भनेको आमा भनेको है। त्यस्तो चाहिँ अब भयङ्कर रहेछ नि आर्य तारा त। अब हामीले सोच्दाखेरि पो एउटा थाङ्गा जस्तो देख्छ आर्य तारा त भनेर सोध्छ नि त, तर हामीसँग श्रद्धा आस्था भक्ति, हाम्रो श्रद्धा आस्था भक्ति कमी भएन भने हामीले पनि दर्शन पाउने हो, उहाँको आशीर्वाद हामीलाई पनि पाउँछ होइन। हो हामीले पनि साक्षात् दर्शन पाउँछ। पहिला अस्ति पनि मैले तपाईँहरूलाई व्याख्या गरेको थिएँ, एकजना टुल्कु चाहिँ एकदम आयु छोटो भएको, उहाँको आयु चाहिँ 3 वर्ष मात्रै थियो अरे क्या। त्यो ठाउँमा एउटा गुरु आउनुपर्छ, सिद्धि प्राप्त हुनुभएको गुरु आएर चाहिँ त्यो गुरुले चाहिँ अब देख्न सक्ने रहेछ नि त। अनि गुरुले के भन्नु, ओहो कठेबडा एकदम धर्म साधना गर्ने ठुलो योग रहेछ, तर उसको आयु चाहिँ छैन रहेछ, 3 वर्ष मात्रै रहेछ भनेर। अनि उहाँले के गर्नु पर्ला भन्दाखेरि चाहिँ अनि तपाईँले एउटा ताराको चाहिँ के हो मूर्ति स्थापना गर्नु, तिम्रो आयु 3 वर्ष थप्छ, कति वर्ष थप्छ भने उहाँले एकहोरो तारालाई पुकारेपछि अनि एक महिनामै ताराको दर्शन पाएछ नि त। ताराको साधना विधि सिकाएको रहेछ क्या त्यो गुरुले चाहिँ। अनि उहाँले त्यो गुरुले चाहिँ के भन्यो भन्दाखेरि 3 वर्ष मात्रै आयु, 3 वर्षमा बाँकी, अब जेसुकै होस् अब 3 वर्ष बाँकी छ, 3 वर्षमा चाहिँ म आर्य तारालाई एकदमै साधना गर्छु भनेर आर्य तारालाई पुकारेर साधना गरेको त पछि एक महिनामै आर्य तारा साक्षात्कार दर्शन पाएर कि। अनि त्यसपछि आर्य ताराले अनि तिमीले एउटा मूर्ति स्थापना गर, तिम्रो आयु चाहिँ 30 वर्ष बाँच्छ भन्नुभएको छ। अनि त्यसपछि उहाँले चाहिँ आर्य ताराको मूर्ति स्थापना गरेर आर्य ताराको जप साधना गरेर चाहिँ 30 वर्ष बाँचेर फेरि 30 वर्ष पुग्न लाग्दाखेरि फेरि आर्य तारा दर्शन हुनु पऱ्यो। अब तिमीले मेरो थाङ्गा बनाऊ, तिमी 60 वर्ष बाँच्छ भनेर। फेरि थाङ्गा बनाएर फेरि ऊ 60 वर्ष बाँचेछ नि त। फेरि 60 वर्ष पुग्दाखेरि फेरि आर्य तारा दर्शन पाएर त्यहाँबाट फेरि तिमीले चाहिँ अनि के आर्य ताराको के बनाऊ भने चाहिँ नि, हो त्यो बनाए, त्यहाँदेखि ऊ 90 वर्षसम्म बाँच्यो अरे कि आयु सकिएको मान्छे पनि। त्यस्तो खालको चाहिँ प्रभाव हुन्छ। अब हाम्रो श्रद्धा आस्था भक्तिमा कम छैन भने त हामीले साक्षात् दर्शन पाउने हो नि त। अब विपन्नामा भए विपन्नामै दर्शन पाउन सक्छ, अब विपन्नामा नभएको खण्डमा पनि सपनामा हामीले दर्शन पाउँछ नि आर्य ताराहरू होइन। उहाँहरूसँग करुणा, प्राणी उद्धार गर्ने उहाँहरूसँग शक्ति करुणा सबै छ नि त। तर हाम्रो कर्मक्लेश, हामीसँग भएको आवरण कर्मक्लेश अज्ञानताले हाम्रो आँखा छोपेपछि हामीले दर्शन नपाउने हो। हो त्यही कारण हामीले चाहिँ अब विश्वास हो मेन कुरा चाहिँ श्रद्धा आस्था भक्तिले बुद्धहरूले झुट बोल्दैन नि त। घाँसी थुपा इजेबा दिई दुन थुपा सुख, जसले मलाई सम्झिन्छ म सधैँ उसको अगाडि हुनेछु र त्यो व्यक्तिलाई चाहिँ मैले आशीर्वाद दिनेछु भन्नुभएको छ नि त बुद्धहरूले। त्यही कारण हामीले श्रद्धा आस्था भक्ति गरेर चाहिँ सधैँ अब पुकार्नुपर्छ है आर्य तारा ढोल्मा। अब ढोल्मा भनेको अब ठिल्ने गिल्ला हो, विशेष गरेर अब हाम्रो कामहरू मनकामनाहरू पुरा हुने, हाम्रो नबनेको कामहरू बन्ने, मेन गरेर चाहिँ अनि सम्पूर्ण बुद्धहरूको चाहिँ लीलाको स्वरूप हो नि त। ठिल्ने गिल्ला भन्छ आर्य तारा। सम्पूर्ण बुद्धहरूको शक्तिको स्वरूप वज्रपानी राख्छ, सम्पूर्ण बुद्धहरूको करुणाको स्वरूप चेनेसिक, सम्पूर्ण बुद्धहरूको अब फेरि अर्को शक्तिको स्वरूपको गुरु रिम्पोछे, सम्पूर्ण बुद्धहरूको चाहिँ प्रज्ञाको स्वरूप झाम्बियाङ हो, त्यस्तो हुन्छ। अनि ढोल्मा चाहिँ सम्पूर्ण बुद्धहरूको लीला कामहरू पुरा गराइदिने है, लीला ठिल्ने लीला भन्छ है। हो त्यही कारण तपाईँहरूको चाहिँ अब लीला भनेर अब फेरि लीला मात्रै प्राप्त हुने अरू प्राप्त नहुने भन्ने कुरा होइन। हाम्रो दुःख बिमार रोग होइन हुन्छ नि, आयुको आउने बाधाहरू, आयुमा आउने बाधाहरू, मनकामना काम नबनेकोहरूदेखि लिएर सम्पूर्ण सिद्धिहरू चाहिँ हामीले प्राप्त गर्न सकिन्छ है। त्यही कारण अनि सधैँ अनि आर्य तारालाई अहिले यो अब ढोल्माको पाठको व्याख्या भइरहेको छ। अनि तपाईँहरूले पनि राम्रोसँग यो पाठ गर्नु, यसको अर्थहरूले पनि अब बुझ्ने कोसिस गर्नु है। अनि पाठ गर्दाखेरि पनि ओहो आर्य तारा भनेको त यस्तो पवित्र रहेछ, हामी मात्र नभइकन संसारको भय नभएको सम्पूर्ण देवी देवताको राजादेखि लिएर गन्धर्वको राजा ओदेखि लिएर त्यसै गरेर दशौँ भूमिमा बस्नुभएको बुद्ध बोधिसत्वहरूले पनि, हो दश भूमिमा बस्नुभएको बुद्ध बोधिसत्वहरू, त्यसै गरेर बुद्धहरूले पनि आर्य तारालाई पुकार्ने रहेछ। अहिलेसम्म पाल्नुभएको सिद्ध गुरुहरू जति पनि छ सबै गुरुहरू सिद्धि प्राप्त भएको गुरुहरूले पनि आर्य तारालाई पुकार्ने रहेछ। यस्तो के पवित्र आर्य तारा चाहिँ एकदम महत्त्वपूर्ण रहेछ।
हामीलाई निर्वाणको यात्राको लागि आर्य तारा एकदम महत्त्वपूर्ण। यो जुनीमा पनि सुख शान्ति निरोगी दीर्घायु सम्पूर्ण प्राप्त गर्नको लागि पनि आर्य तारा एकदम महत्त्वपूर्ण रहेछ। धन जनको लागि पनि आर्य तारा एकदम महत्त्वपूर्ण रहेछ भनेर यो महत्त्वहरू बुझेर चाहिँ मनबाट श्रद्धा आस्था भक्ति र मूल चाहिँ हामी के हो, बुद्धत्व प्राप्ति गर्नको लागि है आर्य तारालाई चाहिँ सधैँ पुकार्नुपर्ने चाहिँ एकदम महत्त्वपूर्ण छ है। ल अब आजलाई यति नै होला, 9:19 भएछ। अनि फेरि अब धेरै व्याख्या गरे पनि फेरि तपाईँहरूलाई फेरि टाउको अल्मलिन्छ है। छोटो छोटो व्याख्या, किन भन्दा यो व्याख्या एकदम लामो छ नि त।
लसो थुजेचे खेम्बोला।
हो, छोटो छोटो व्याख्या गर्दै जान्छु। तपाईँहरू पनि अब ढोल्माप्रतिको श्रद्धा आस्था भक्ति जगाउनु होला भित्रबाट, सधैँ पुकार्नु। भ्याएको खण्डमा ढोमाको पाठहरू गर्नु, नभ्याएको खण्डमा चाहिँ अब हिजो मैले भने नि जेसुम फमा डोमा के के नो जिग्दा धुङ्गल कुनले क्याप जसो यति भयो भने पाठ गरेर ताराको मन्त्रहरू नटुटाइकन जप्नु होला। ओम तारे तु तारे तुरे स्वाहा ओम तारे, अब दिनको 100 पटक भयो भने हुन्छ नि आफ्नो समय अनुकूल, अब त्यसरी चाहिँ पुकार्नुपर्छ है। हो लसु ल, आजलाई यति नै, अब भोलि फेरि हामी भेटौँ।
लसो थुजेचे खेम्बोला।
लसु लसु जम्बल पाओ जिदर केम्बा कुन्दु सम्बोधि दिदा कुन्जी जेसुन दालो जेङ्गेवा दिदा तमजे रन्दु ngo sonam di tamje sikmani tona nye benda nam pam के गर्न चाहिँ बलवान टोबा हिसेबे छोले डोनम डोरे सो हो लसु ल सिमजना ngo सबैजना।
लास्टमा।
Good night.
Lasso lasso.
लसु लसु।
ཐུགས་རྗེ་ཆེ་མཁན་པོ་ལགས།